मैले एउटा प्रेरक दृश्य देखेँ र यसको म भिडियो रेकर्ड गरिरहेको छु। तपाईले पनि यहाँ दृश्यमा देखिरहनु भएको छ, केही कमिलाहरू छन् जो आवत जावत गरिरहेका छन्। यिनीहरूले केही काम गरिरहेका छन्। यो निकै प्रेरक लाग्यो र मैले यो भिडियो बनाइरहेको छु। यिनीहरूले एउटा यहाँ पहाड निर्माण गरेका छन्। यो बालुवाको ढिस्को तयार गरेका छन्। यो बालुवाको ढिस्को यहाँले देखिरहनु भएको छ। यो हाम्रा लागि सानो बालुवाको ढिस्को हो, तर यिनीहरूका लागि यो ठूलो पहाड हो, भव्य पहाड हो यो। र यत्रो यो पहाड निर्माण गर्नका लागि यिनीहरूले निरन्तर काम गरिरहेका छन्, निरन्तर लागिरहेका छन्। त्यहाँ एउटा प्वाल छ अलि अगाडि, यहाँले देखिरहनु भएको छ, यो प्वाल छ यहाँ। र यो प्वालमा भित्र जान्छन् र मुखमा बालुवाको कण बोकेर ल्याउँछन्। ऊ हेर्नु होला त्यहाँ, ऊ कमिलाले बालुवाको कण बोकेर ल्यायो, त्यहाँ छोडेर गयो। सबैले यही गरिरहेका छन्, बालुवाको कण ल्याउँछन् अनि फेरि भित्र जान्छन्, फेरि बालुवाको कण ल्याउँछन्। कसैले यहाँ डिलमा छोडेर जान्छ, कसैले बीचमै छोडेर जान्छ। यसरी यिनीहरूले लगातार मेहनत गरेर यो पहाड निर्माण गरेका छन्। तपाई कल्पना गर्नुहोस् कि यो पहाड बनाउन अब कति समय लाग्यो होला। मुखमा ल्याएको सानो बालुवाको कणले यिनीहरूले यो पहाड बनाएका छन्। एउटा एउटा कणबाट यो पहाड निर्माण भएको छ। सानो सानो मेहनत, निरन्तर गरिएको प्रयासले यो पहाड निर्माण भएको छ। निरन्तर लागिरहेका छन्। म करिब 1.5 घण्टादेखि यो देखिरहेको छु। म यहाँ साधना स्थलमा छु, हरेक दिन साधना गर्न आउँछु र त्यही स्थलमा यो दृश्य देखेँ। हामीले ज्ञान किताबबाट मात्रै लिनुपर्छ भन्ने छैन। हामीले ज्ञान हाम्रै जीवनबाट मात्रै लिनुपर्छ भन्ने छैन। हामीले ज्ञान गुरुहरूबाट मात्रै लिनुपर्छ भन्ने छैन। आसपासका परिवेश, घटनाहरू, परिस्थिति र प्राणीहरूबाट पनि, प्रकृतिबाट पनि हामीले ज्ञान लिन सक्छौं। यिनीहरूले हामीलाई सिकाइरहेका छन्, भनिरहेका छन् कि तिमीले निरन्तर लागिरहनुपर्छ। कुनै पनि कुरालाई सम्भव बनाउनका लागि निरन्तर प्रयास जरुरी छ, लगातार मेहनत गर्न जरुरी छ, कर्म गर्न जरुरी छ, कर्मलाई निरन्तरता दिन जरुरी छ यदि कुरालाई सम्भव बनाउने हो भने। कर्म गर्दै गर्दा बाधा व्यवधानहरू आउन सक्छन्, अड्चन आउन सक्छ, केही समस्याहरू झेल्नुपर्ने हुन सक्छ, तर निरन्तर यात्रारत रहनु पर्नेछ, कर्ममा लागिरहनु पर्नेछ। किनकि कर्म नै जीवनको धर्म हो। कर्मले नै जीवनलाई सम्भव बनाइदिन्छ र हरेक कुरालाई सम्भव बनाइदिन्छ। तर निरन्तर लागिरहनु पर्नेछ, निरन्तर काम गर्नुपर्नेछ। यिनीहरूको पहाड बनाउने उद्देश्य नहुन सक्छ। मलाई लागिरहेको छ यिनीहरूले घर निर्माण गरिरहेका छन्। वर्षातको मौसम आउँदैछ र यिनीहरू अब जमिन मुनि आफ्नो घर निर्माण गर्ने तयारी गरिरहेका छन् र त्यसैको परिणाम यो सायद पहाड बनेको हुन सक्छ। र यिनीहरूले समूहमा काम गरिरहेका छन्। यिनीहरू सबै लागिरहेका छन्। सबैले मुखमा बालुवा बोकेर ल्याउँछन्, बालुवाको कण बोकेर ल्याउँछन् र यहाँ थुपार्दै फेरि भित्र जान्छन्। यदि महान लक्ष्यमा तपाई अगाडि बढिरहनु भएको छ भने, तपाईले महान सपना देखिरहनु भएको छ भने, तपाईले विशाल सपना देखिरहनु भएको छ भने एक्लै त्यो सम्भव छैन। हरेक काम तपाईले एक्लै गर्न सक्नुहुन्न। हरेक विशेषज्ञता, फरक फरक कुराको विशेषज्ञता तपाईसँग नहुन सक्छ। त्यसैले सामूहिक कार्यको जरुरत पर्छ। त्यसका लागि तपाईको अरूको आवश्यकताको महसुस, आवश्यकताको जरुरी हुन सक्छ। समूहमा काम गर्न आवश्यक छ यदि धेरै परसम्म यात्रा गर्नु छ भने, यदि महान लक्ष्य हात पार्नु छ भने। यो दृश्यबाट हामीले यही देखिरहेका छौं, यही सिकिरहेका छौं।
निरन्तर काम गर, बहाना नबनाऊ। मेरो भाग्य फुटो छ, मेरा ग्रह नक्षत्रहरू ठिक छैनन्, म अभागी मान्छे। नो, यी केवल बहानाहरू हुन्, कर्मबाट भाग्ने बहानाहरू हुन् र बहानाले कुनै पनि कुरा सम्भव हुन सक्दैन। निरन्तर अगाडि बढिरहनुहोस्, निरन्तर कर्म गर्नुहोस् र समूहमा गर्नुहोस्। त्यसैले हामीलाई महान लक्ष्यका लागि तयार राख्दछ। हाम्रो महान लक्ष्य अथवा परसम्मको यात्रा सम्भव बनाइदिन्छ। Thank you so much. Video मन पर्यो भने सेयर गरिदिनुहोस्।